म फ्यामिली
नत्र फेरि लफडा हुन्छ तपाईँहरूको यो विषयमा है। म अहिले भनिदिएको छु, तपाईँ जे गरे छोडिदिनु कि तपाईँ लाइभ।
यहाँ सुन्नु न सिया,
मैले तपाईँलाई के भनेको थिएँ, यिनीहरूको गेस्टको कुरा भोइसै नसुन्नु, लाइभै नहेर्नु, केही वास्तै नगर्नु तपाईँ।
सुन्नु सिया, यहाँ सुन्नु सिया, यहाँ सुन्नु, सुन्नु सिया, यहाँ सुन्नु, मेरो दाइ हो, मेरो भाउजू हो, मेरो परिवार त भन्न पाउँछु नि, भन न।
ए भगवान्,
मेरो परिवारलाई त मैले उ गर्न पाउँछु नि, त्यसले तान्नुको कारण चाहिँ के हो त नि? अहिले भर्खर तपाईँ जेल गएको उसले देखेको छ त।
त्यही त नि, के उसले उडाउन खोज्यो होला है। अब मङ्गला सिस्टरलाई म केही भन्दिनँ होइन, तपाईँहरूको पहिले यति राम्रो थियो, फेरि मान्छे हाँस्ने बाटो नगर्नु के सिस्टर।
यहाँ सुन्नु न, होइन राम्रो थियो, म राम्रो थियो, उसले हक भन हक, मुद्दो भन भन, बोला घान भन बोला घान्ने मान्छे। अनि अहिले भैँसीसँग मिलेर सबै मेरा कुरा लाउने, अनि अहिले भरत जेलमा छ भनेर बिहान लाइभ बसेर भरत त दाइ त जेलमा खान अरे, त्यसले जेलमा देखेको त्यसले हाली रे।
अब मैले हेर्न मान्नुहुन्छ नि कसम यार देविका सिस्टर, म तपाईँलाई सल्युट गर्छु, बरु उठेर तपाईँसँग माफी माग्छु होइन।
यहाँ सुन्नु सिया, यहाँ सुन्नु, यहाँ सुन्नु सिया, यहाँ सुन, एउटा कुरा तिमीलाई चाहिँ भन्छु भने मलाई उसले आफैले चिनेर, उसले आफैले माथि आऊ म तिमीलाई बोलाउँछु काली भनेर बोलाएको, म उसँग खोज्दै गएको पनि होइन है, बरु तिमीले चिन्थ्यौ होला होइन। अनि माथि बोलाउने, अनि घराइसी कुरामा यता फोन गर्ने, कहिले भाउजूलाई यो 1000 रुपियाँ दिएर के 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 गर्ने। हिजो भाउजूलाई बिचरा त्यो भाउजूलाई मेसेन्जरमा मुख छाडेर बोला खानी भने त्यसले के खाइदिएको थियो हाम्रो भाउजूले?
तपाईँ आफ्नो कुरा मात्रै गर्नु यहाँ मस्त उही जति बिल्ली गरे नि इल्ली गरे नि केही नबोलिकन बस्नु तपाईँ अलि दिन।
होइन मेरो फ्यामिलीको यसो सिया, त्यहाँ मेरो फ्यामिलीको बिचमा आउने त्यो पछि आएको मान्छे आउनु, बरु तिमीहरूले पहिला काण्ड सुरुदेखि हेरेको छौ, तिमीले भन्न पाउँछौ होइन, हो कि होइन? ल भन, हो कि होइन? अनि यो
तर तपाईँहरूको यो कुरै सकिन्न कि लम्बेको लम्बे गर्छ कि। अब यस्तो हो नि त, रिस त जसलाई पनि उठ्छ होइन, किन नाम छोएपछि यताउति गरेपछि जसलाई रिस त उठ्छ। तर चाहिँ यही तरिका हो भने कसम म तपाईँलाई अस्ति पनि भनेको थिएँ, आज पनि भन्छु, तपाईँहरूको यो जिन्दगीमा कहिले सकिएछ भने मेरो मुखमा हक दिनु ल।
त्यो साथी भन्ने यहाँ सुन, यहाँ सुन, यहाँ सुन क्या, तिमी र म ल म पर्सनल बोलेर मनको कुरा खोले भने साथी भनेको साथीको फाइदा उठाउने हो त। यहाँ सुन ल, नरडी भन ल।
त्यो त होइन, त्यो राम्रो होइन होइन त। त्यही भएर त कसैसँग नखोल्नु भनेको। मैसँग नि तपाईँ बोल्नु भयो भने हाइहेल्लो गर्नु बास, बाई बाई गर्नु बास, खलास। मसँग नि अचानक बोल्नु भयो तपाईँ भने खाना खानुभयो कता हुन्छ।
यो सियाको नेट गयो फेरि। मेरो फ्यामिली मेरो सही हो, त्यही त सुनिता। त्यहाँ गएर भरतलाई तान्ने गरी के गर्ने उचाल्ने काम नगर है, मैले भनिदिएको छु। भिडियोमा आएको त भिडियो खोइ त तपाईँको के भयो, एसियाको नेट नभएर गयो, यसको नेटै गयो फेरि अब त। अनि कुरा उचाल्ने देविका के भयो, ओइ काटेर आउरे सियाले उ गरेको हो के, सियाको ऊ अहिले आयो त नि सियाको त्यो नेट खोइ के भएर के हो भएर देविका धेरै टाउको दुखाइ दुखाइ नगर होइन क्या। अनि अब प्रेसर आयो भएर हस्पिटलमा के अरे गएको मान्छे अनि जेल गयो अरे भनेर त्यसलाई चाहिँ कसले भन्नु, त्यसले दिनु पऱ्यो नि त पुष्टि यहाँनिर, त्यसलाई कसले भन्नु? मिनासँग साथीको फाइदा उठाएको होइन मैले, राँडी नबोले त धेरै। फेरि भाउजूले भन्दै थिए दियो हिजो रे, भाउजूले भने बहिनी भाउजूलाई अहिले के छ, भाउजू ठिकै हुनुहुन्छ यो मङ्गला अँ भने जता पनि ठिक्क पार्ने है गरेको रहेछ पो, भिडियोमा कमेन्ट गर्न नमिल्ने भरे रे। लक्ष्मी कता हो र, मैले कतिजनालाई गरेँ थाहा भन तिमी दिएँ मैले भनेको नि अँ क्या डोना इच्छा। अनि मैले उता सही हो भनेको भएर अनि उसले पार्टी चेन्ज गरेको रे, मैले सही हो भने 7 जन्मको सत्तुर खाना दाइलाई पनि नबोल्नु भन्नु भाउजूले। तिम्रो आइडी खुल्यो
खुलिहालिन्छ नि हामी। मेरो त्यो उहिले मेरो उहिले गएको होइन कि गेस्टकोले गएको उयो गरेको थिएँ, आएको रहेछ। म त अहिले पो हेरेको।
अरूले होइन क्या, तिम्रो फेरि सियाकोमा बोल्दाखेरि आएन, फेरि अहिले आयो। हिजो भनेको कुरा एकैजनाले लाइभमा दिदी रे, हिजो भनेको हो एकैजना कसले भनेको हिजो, अनि त्यसलाई चाहिँ कसरी थाहा,
मैले भनेको मैले
तिमीले भनेको हो? अनि त्यही सुनेर भनेको,
भन्ने कुरा र भनेको
त्यही सुनेर भने कि मङ्गलले, अनि भरतलाई ताने कि,
कहाँ मङ्गले सङ्गले म चिन्दिनँ है।
अनि भरत
मङ्गले मेरो लाइफमा नआउँछ न उयो गर्छ, कहाँ के कुरा हो? मैले यत्तिकै मैले भनेको भन्दैछु के कुरा
अनि लाइभमा ओइ भरतलाई तानेर तपाईँ त जेलमा हुनुहुन्थ्यो he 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 गर्दै थियो त, अनि केले त्यसलाई चाहिँ कसले सुपारी दिएछ? भैँसीले भनेछ कि भैँसीलाई भनेछ भरतले म जेल गएँ भनेर? लाद नपछि कि साथी भन्ने भन्ने
तिमीहरूलाई थाहा होला, तिमीहरू नै जेलमा गएको होइन। कति कुराहरू चाहिँ के पनि हुँदो रहेछ भने मान्छेहरूलाई, जस्तै ल मैले नै भने, किनकि म एउटा घरको मान्छे होइन, विदाउट प्रुफ बोलिदिने।
है?
त्यही भने खालि बोलिदिने भने
ल मैले त म कुन रिसले बोलेँ अनि त्यो मेरो रिसले मैले उसलाई मेरो रिसले उसलाई मैले त्यो तरिकाले भने उसलाई उसँग चाहिँ ऊ एउटा विदाउट प्रुफ बोलिदिने, त्यस्तो चाहिँ नहुनु पर्ने हो। के गर्दैछौ देविका?
म त सुतिरहेको, म त अहिले भरतलाई जोडेको, अब भरतलाई जोडेँ भने हेर मङ्गला, म त बकसम म त्यो त अरूलाई धम्की जस्तो मेरो केही चाहिँ छैन, म सत्य सावित्री नबन होइन, बोल्न नपरोस्, बाध्य नपर, अझै पनि साथी हो, म पोल खोल्दिनँ होइन, खोल, म त यसै बिजे त्यसै नाङ्गेको मान्छे, त नाङ्गी ननाङ्गी है, मैले भनिदिएको छु होइन, मैले यही भन्छु, च्यालेन्ज दिएँ है मैले चाहिँ सिधै कुरा, तँलाई मैले मेरो फ्यामिली म्याटरमा नआइज, तैँले भरतलाई तान्ने, कहिले भाउजूलाई तान्ने, कहिले मलाई तानेर जुदाउने लडाउने, यस्तो भन्ने यस्तो नभन्ने, म नाङ्गिसकेको, म बेजत भइसकेको मान्छे, त ननाङ्गी, मैले भनिरहेको छु, त नाङ्गिन नखोज, कोही पनि सत्य सावित्री छु नभन भनेर नभन है। म तैँले भनेको मेरो कुरा त अरूलाई लगाइसकिस्, तैँले भनेको कुरा त मैले लाएको छुइनँ हेर होइन, म त साथी होस्, अझै पनि कसैलाई भनेको छुइनँ हेर, म जे छ त्यही बोल्ने मान्छे हो। फ्याक्ट कि तिमीहरूले यो बोलेको मौकाको फाइदा उठाएको हो तिमीहरूले, थाहा छ? म नाङ्गिसकेको त ननाङ्गी, सिधै कुरा मैले भनिदिएको छु, यति कुरा याद राख, त्यो चेप्रो घसेर हे म त्यो भनेर नभन, मैले भनिदिएको छु। तेरो बुढाले नि मलाई फोन गरेर कति कुरा भनेको छ, फेरि त चुपलाई बस, मैले भनिदिएको छु, अझै पोल खोल्न नपरोस्, अरूलाई मेरो के कर्तुत निकाल्छ अरे, निकालोस् निकालोस् भन्दिनँ न भनेर अरूलाई धम्की नदे मङ्गला, साथी होस्, एक कुनै बेला साथी बनेको हो, पोल खोल्न बाध्य नबना, त्यही हो मैले, बेजती नहो के, बेजती नहो क्या यस्तो लफडामा परेर, बुझिस्, साथी होस्, त्यही भएर अझै राम्रो तरिकाले सम्झाएको है, मैले त्यही भनिदिएको छु। तैँले अब एउटा सही हो भनेको म्यासेजले पार्टी चेन्ज गर्न हुन्छ भनेपछि म अन्त गएर बोल्दा हुन्छ, केही फरक पर्दैन, पार्टी चेन्ज गरेको भनिँदैन। पहिला नबुझेर गाली गलौज गरेका मान्छेले मलाई प्राय सबैले बुझ्यौ, अझै आउँदैछ
त्यो त 100% हो नि, तिमीहरूले बुझाउन पनि सकेनौ र कतिले बुझेन पनि।
अब
मैले पनि त तर देविकालाई यही सोद्धा हुन्छ, देविका मैले तर तिमीलाई कहिले नराम्रो चाहिँ त्यस्तो मुख छाडेको चाहिँ छैन, तर तिमीलाई मैले कति कुराहरू घोचिरहन्थ्यौ कि होइन भन त?
हो नि,
तर मैले आजसम्म तिमीलाई पनि थाहा छ होला, मैले एउटा मुख छाडेर बोल्दिनँ के।
चुप लागेर बस, चुप लाग।
होइन त सानीमा अनि भरत तपाईँ त जेल गएको रे हि गरेर लाइभमा ताने के अरे भरतलाई।
भयो भयो त, अनि कुरा सिद्धियो त, अनि भइसक्यो, चुप लागेर बस्न।
मैले साथी भनेर होइन, आफू होइन क्या, म नाङ्गिसकेको मान्छेलाई म बोल्न बाध्य नबनाउनु भनेको क्या सानी, बाध्य जति भइसके म अझै पनि त्यो कुरा नगर भनेर भनेको क्या। मेरो फ्यामिलीमा आएर कहिले भाउजूलाई तानेकी हुन्छ, कहिले मलाई तानेकी हुन्छ, मलाई साथ दिन्थे भने, मलाई राम्रो मान्थे भने त अरूसँग उसले बोलाक हाने भनेको मान्छे मैले बोलाक हानेको छु सानीमा, खोलेकै छैन मैले। उसले त सबै मैले बोलाक हानेको जति खोलेर अहिले म मेरो दुश्मन जति सबै लिएर बसेकी छेँ। त्यो
यो त छोड्दैन त, चुप लागेर बस।
विमला थिङ पनि लिएर बसेको छ, त्यही भैँसीलाई लिएर बसी, त्यही भैँसीको लागि लडाइँ गर्ने त्यो सबै लिएर बसेको हाम्रो मेरो छ। मेरो ब्लडमा अहिले डोना आएको ल, मेरो ब्लडमा न रमा आएको छ न अरू कोही आएको छ, बरु म गएकी छु। हो कस्तो हुँदो रहेछ त भनेर बरु म गएको हो नि त, मेरोमा त आएको छैन नि त कोही पनि।
मैले त फेरि हिजोको दिनमा देविकालाई मरिहत्ते गाली पनि गरेको छैन हौ,
तिमीले मुखले गाली गरेको छैन, कोहीले बोल्दैन।
हजुर के भनेछ त? चुप लागेर बस नानी, चुप लाग।
कमेन्टमा पनि नराम्रो, कहिले नराम्रो केटी मान्छेलाई कमेन्टमा पनि भन्दिनँ हौ मैले।
अनि
जे परे म छु त, चुप लागेर बस, तिमीहरू केही नबोल, चुप लागेर बस, म छु। हजुर हजुर।
अहिले तपाईँलाई ठोक्छ नि म छु भन्ने बित्तिकै कसले झार्दै के गरे होइन कि? एकचोटि कस्तो अवस्थामा छन् मान्छेहरू, फ्यामिली कस्तो अवस्थामा छन् भनेर बुझ्नुपर्छ क्या मङ्गलाले। अनि आएर तपाईँ त जेल जानु पऱ्यो हि हि कसले भन्नु त, प्रुफ दिनु पऱ्यो कि हस्पिटलमा छ जेल गएको रे नि त भन्ने हो त त्यो। के मान्छे मारेको र हतकडी लाएर जेल जानलाई? अनि त्यो अर्काको बिचमा पर्नु पर्छ नि।
जेल केलाई भनिन्छ अनि अनुसन्धानमा बस्ने मान्छेलाई के भनिन्छ भन्ने कुरा नबुझी बोल्नु हुँदैन क्या।
म त साथी भनेर अझै पनि चुप लगाइबसेको, घरि कता मस्केर के दाइले खानेको हुन्छ घरि के भने मैले हेरिरहेको छु भाइ।
छोड्दै देविका यो कुरालाई टाउको नदुखाउ,
म चुप लगाइबसेको छु। अब नि त्यहाँ कसो अनि भाउजूलाई गाली गरेर बिचरा त्यो भाउजूलाई अब भैँसीलाई ठोक्छु भने होइन ठोक ठोक भनेको रहेछ फेरि।
डुनामाया नबोल्नु। म बोल्दिनँ, म कहिले बोल्दिनँ।
बिचरा रे।
केटी जानेर आउने छ माटुक्ने।
50 रुपियाँ हाल के, यहाँबाट हाल्न मिल्छ? म हालिदिन्छु नाठी।
ल हालिदिनु त, साह्रै भिखारी भयो, हालिदिनु त।
मिल्छ मिल्छ
अँ मिल्छ होला, अँ हालिदिनु त।
मिल्छ डोमा, यहाँ कतारबाट दुबई पैसा हाल्दिनँ मोबाइलमा।
फोन गर त केटी हो,
मलाई त थाहा छैन।
म बहिनीलाई ओ बहिनी तँ हेर्दैछस् नानी, हाल्दे त। कहाँ गयो? त्यहीँ छ। हो हो के त, मलाई त यो झ्याउ लाग्छ यो त्यो झरे
के नि जानेर आउने गर्छ यार।
मिल्छ भने म अहिले बाहिर गएर हालिदिन्थेँ नि, के भयो त?
मिल्छ अरे।
कसरी मिल्छ भन्नु त?
होइन केही छैन, म हाल्छु अहिले, डाटा हाल्छु, निस्किया छैन बाहिर होइन।
म हालिदिन्छु अरे, हालिदिनु त। ल ल मेरो दिलीप सोल्टा तपाईँलाई 50 रुपियाँ म दिन्छु, यहाँको 50 रुपियाँ हो, यहाँ हालिदिनु त। ल सियाको त नम्बर पठाउ त, हालिदिन्छ नि, मोबाइलबाटै हालिदिन्छन्, हालिदिनु त। त्यहीँ हान के हालिदिन्छन्।
दुबईमा हुनुहुन्छ?
अँ दुबईमा भएको मान्छेले हालिदिए त म दिउँला है गाँठे। कहिले काहीँ त के हुन्छ त, साथीभाइ हो है मोबाइल ब्याङ्क
पूजा यस्तो रे हेर नि त्यहाँ त्यो के अरे त्यो दिल उसलाई बसन्तलाई भनेको पूजाले यस्तो रे फेरि।
होइन। पूजाले जिस्काएको म मेरै साथी हो तिम्रो बाजे।
पूजा मेरी प्यारी हुन् पूजा, ओ पूजा अन्सु वर्मालाई खोज्दैछ त लाइफ आऊ प्यारी भन्दैछ त। जाऊ न पूजा, किन यता आएको? अन्सु वर्माले त्यत्रो पूजा प्यारी लाइफ कहिले आउने पूजा भन्दैछ त।
देविका मलाई हालिदेऊ, जिरो छ अरे। हाल्दिनँ म त, सियालाई पो भनेको त, अब के यहाँ कमाउनु बसेको र मलाई सिया म हालिदिन्छु दिजु, नम्बर पठाउनु लागिसक्यो।
ए पूजा प्यारी।
ए यसले हालिदिन्छु ल, उयोलाई पठा त, जा त नम्बर पठाएर। ओ यो कसम मेरो बहिनी हो ल, जा त जा त।
बिचरा छोडिदिनु के,
होइन कि के होइन, मेरो बहिनी हो भने जान, म नम्बर पठाइदेऊ त, यसले हालिदिन्छु। कसम मेरो बहिनी बाहिर छ भने कस्तो कुरा गरेको क्या।
ए छोडिदिनु के।
ए जाठी ज्या बसुन्जेल आएको छ त के भयो त? 50 रुपियाँ चाहिँ तिमीलाई यो पनि आलु जस्तै रहेछ।
लो
रिस उठ्ने बहिनीले मेरो बहिनी उहाँ कस्तो कमाउँछ त्यो के भयो त? त्यो तिमीलाई 50 रुपियाँ हाल्दिनँ चाहिँ।
कसम हालिदिन्छु दिजु बिचरा कसम रे।
हो मलाई इन्बक्समा नम्बर हाल्नु त। ए बिचरा मेरो सोल्ठानीले हालिदिन्छ ल, नम्बर पठाइदिउ। कसमी दुबईमा हुने मेरो सोल्ठा हो के, कस्तो धर्मै हुन्छ के गरेको नि, यसको नेट गयो। नम्बर पठाइदेऊ न।
जसले यता हेर, म एउटा उखानको याद आयो कि जसले गर्छ कर्म उसको हुन्छ पुटिया कर्म।
कस्तै जाँठी जाँठीको होइन क्या, हालिदिन्छन् भने दिलीप सोल्टाले त्यहीँ भर्खर मोबाइलबाट
होइन कि उखान के उखान भनेको के जसले गर्छ के अरे धर्म उसको हुन्छ पुटिया कर्म।
होइन क्या, हाल्न त्यो नम्बर हालेर आइज क्या पहिला त दिलीपलाई पनि बहिनीलाई पनि।
कसलाई हालिदिनु भने छोडिदिनु है बिचरा, यी बिचरा के नराम्रो।
ए केही हुन्न के।